अब यस्तै गरिकन हेप्टेन लेखौँ। हेप्टेनमा के गरौँ? बिचमा एउटा CH2 बढाउँ, CH3 लेखौँ।
म्याम, फिगर कुन बनाउने हो म्याम? फिगर।
हो, अब 2 पनि लेखौँ अनि हेप्टेन लेखौँ।
म्याडम, यो
यो पहिलो बनाऊ।
हो नि?
हजुर, पहिला बनाऊ। पहिलो बनाएपछि दोस्रो लेख्नको लागि हेप्टेन। हेप्टेन भनेपछि माथि
माथि।
यहाँ लेखौँ न पहिला, म भन्दैछु। अनि हेप्टेन लेखौँ। हेप्टेनमा के गर्ने? हेक्जेन भन्दा CH2 एउटा बिचमा थप्ने, CH3 लेखौँ। अनि पाँचवटा CH2 लेखौँ त। CH3 अनि CH2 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 पाँचवटा लेखौँ। CH3 CH2 पाँचवटा लेखौँ। अनि टुप्पोमा CH3 लेखौँ, टुप्पोमा CH3 लेखौँ। अनि एरो लेखौँ। एरोको माथि 400 डिग्री सेन्टिग्रेड र प्लेटिनियम लेखौँ। एरोको माथि 400 डिग्री सेन्टिग्रेड र प्लेटिनम लेखौँ। अब यहाँ हेर उही यस्तै, यो बेन्जिन होइन, यो बेन्जिनै हो। अनि CH3 चाहिँ टुप्पोमा गएर बस्छ, यस्तो टलिन बन्छ। लेखौँ त। यी CH3 चाहिँ यसरी टुप्पोमा बस्छ, CH3 C6H5 यस्तो बन्छ। यो टुप्पोमा गएर बस्छ अनि 4H2 बन्छ। ल, टलिन बन्छ, टलिन। यसरी ओपन चेन कम्पाउन्डबाट एरोमेटिक कम्पाउन्ड बनाइन्छ।
म्याम, त्यो टोलिनमा नि C6H5 CH3 हुने हो कि C6H6 CH3 हुने हो?
यो बेन्जिनमा यो हुन्छ, C6H5 हो। यहाँ मैले एउटा हुँदैन।
ए।
हो, त्यो लेख्न ल हो, ल लेखौँ टुप्पोमा। ल ठिक छ, ल हो, ल त्यसो यो ध्यान दिएर हेर्नुपर्छ। ल ठिक छ, ल लेखौँ। अब लेखौँ क्वालिटी अफ ग्यासोलिन। यो पनि एक नम्बरको question. Quality of gasoline title लेखौँ, क्वालिटी अफ ग्यासोलिन। अब हामीले पेट्रोल किन्दाखेरि कहिले अक्टेन नम्बर हेरेर किन्छौँ कि किन्दैनौँ? फ्युल किन्दाखेरि अक्टेन नम्बर हेर्नुपर्छ। अब यहाँ हेरौँ, टाइटल लेखौँ पहिला, क्वालिटी अफ ग्यासोलिन टाइटल लेखौँ। पेट्रोलको क्वालिटीलाई अक्टेन नम्बरमा मेजर गरिन्छ है। अब पेट्रोलको क्वालिटी चाहिँ अक्टेन नम्बरमा मेजर गरिन्छ। अक्टेन नम्बर भनेको के हो? अब हाम्रो इन्जिन कसरी चल्छ? हामी अब बाइक नै चलाउँछौँ, गाडी नै चलाउँछौँ भने के हुन्छ? जब हामी त्यसलाई स्टार्ट गर्छौँ, स्टार्ट गरेपछि फ्युल जान्छ अनि बल्छ र त्यसले इन्जिनलाई धक्का दिन्छ र चल्छ होइन, गाडी अथवा बाइक चल्छ। यसरी अब फ्युल बलेर इन्जिनलाई धक्का दिन्छ। फ्युलमा दुई थरी हुन्छ। यसलाई फ्युलको क्वालिटीलाई अक्टेन नम्बरले मेजर गरिन्छ। यहाँ हेरौँ त, फ्युलमा दुईटा वस्तु हुन्छ, दुई थरी हुन्छ। एउटा चाहिँ आइसो अक्टेन। यहाँ हेरौँ, iso octane, यो iso octane CH3 C CH3 2 CH2 CH CH3 CH3, यसलाई भनिन्छ आइसो अक्टेन। यहाँ हेरौँ त, iso octane 2,2,4 trimethyl pentane है। यो एकदम राम्रो फ्युल हो। यसले इन्जिनलाई अलिकति पनि धक्का दिँदैन, इन्जिन बिगार्दैन। त्यसैले अक्टेन नम्बर यसको 100 हो। हाम्रो फ्युलमा यो हुन्छ भने फ्युलमा यो पनि हुन्छ, एन हेप्टेन। यो अति नै नराम्रो फ्युल हो, यसले त इन्जिनलाई बिगार्छ। त्यसैले अक्टेन नम्बर 0 हुन्छ। हामीले किन्ने फ्युल हुन्छ नि, त्यो फ्युलमा आइसो अक्टेन हुन्छ र यो एन हेप्टेन पनि हुन्छ। अब हामीले किन्ने फ्युलमा कति पर्सेन्ट आइसो अक्टेन छ, यसलाई नै अक्टेन नम्बर भनिन्छ है। अक्टेन नम्बर भनेको के त? Percentage by volume of iso octane. हाम्रो फ्युलमा पर्सेन्टेज बाई भोलम कति आइसो अक्टेन छ, त्यसलाई नै भनिन्छ अक्टेन नम्बर। जस्तै हाम्रो फ्युलको अक्टेन नम्बर 80 छ भने त्यहाँ कति पर्सेन्ट आइसो अक्टेन होला भनौँ त?
एकचोटि अझ क्वेसन भन्नु त म्याम।
हाम्रो फ्युलको अक्टेन नम्बर 80 भन्यो अरे, 80 80 भए त्यो फ्युलमा आइसो अक्टेन कति पर्सेन्ट होला?
80% म्याम।
80% हो है, जति छ त्यो नै हुन्छ।
20 म्याम।
80% आइसो अक्टेन छ। अनि एन हेप्टेन कति छ भन्दा कसरी निकाल्ने त?
100 minus
100 minus 80 गरेर 20 निकाल्ने। लो ल, अब हामीलाई यो दुईटा कम्पाउन्डको फर्मुला याद हुनुपर्छ। अब यहाँ हेरौँ, हामीले प्रयोग गर्ने ग्यासोलिन हुन्छ नि, हाम्रो पेट्रोल पम्पमा पाइने पेट्रोलको अक्टेन नम्बर 74 हुन्छ। हाम्रो ग्यासोलिनको अक्टेन नम्बर 74 हुन्छ।
र राम्रो क्वालिटीको पेट्रोलको अक्टेन नम्बर 84 हुन्छ। र एरोप्लेनमा प्रयोग हुने पेट्रोल हुन्छ नि, त्यसको अक्टेन नम्बर 100 हुन्छ, एन हेप्टेन हुँदै हुँदैन। अब एरोप्लेनको इन्जिन धस्यो भने त प्लेन खस्छ, त्यसैले यिनीहरूले चाहिँ आइसो अक्टेन मात्र प्रयोग गर्छन्। ल, भनेको बुझिन्छ है। ग्यासोलिनको क्वालिटी अक्टेन नम्बरबाट बताइन्छ। अक्टेन नम्बर चाहिँ कसरी निकालिन्छ त? त्यो फ्युलले त्यो इन्जिनलाई कति धक्का दिन्छ त्यसबाट मेजर गरिन्छ। र हामीले प्रयोग गर्ने फ्युलमा, इन्धनमा दुई थरी वस्तु हुन्छ। एउटा आइसो अक्टेन हुन्छ, यो एकदम राम्रो फ्युल हो, इन्जिनलाई अलिकति पनि बिगार्दैन, अक्टेन नम्बर 100 हुन्छ भने अर्को पनि हुन्छ एन हेप्टेन, यसले इन्जिनलाई बिगार्छ। त्यसैले हाम्रो फ्युलमा आइसो अक्टेनको पर्सेन्टेज बाई भोल्युम कति छ त्यसैलाई नै अक्टेन नम्बर भनिन्छ। फ्युल किन्दा अक्टेन नम्बर हेरेर प्रयोग गर्नुपर्छ। अक्टेन नम्बर कम भएको फ्युल युज गरेमा इन्जिन चाँडै बिग्रिन्छ, यो याद गर्नुपर्छ। ल लेखौँ अक्टेन नम्बर, यो लेखौँ, क्वालिटी अफ ग्यासोलिन लेखौँ। अनि लेखौँ त।
पेट्रोल।
म्याम।
हजुर।
त्यो फ्युल भर्दाखेरि अक्टेन नम्बर कहाँ हेर्ने?
अहिले लेख्ने म भन्छु, ल लेखौँ त। अहिले क्वालिटी अफ ग्यासोलिन लेखौँ, अनि लेखौँ त is determined by लेखौँ। ल अब क्वालिटी अफ ग्यासोलिन टाइटल लेखेको छ, त्यसपछि लेखौँ is determined by लेखौँ। अहिले म लेख्ने भन्छु, is determined by knowing, is determined by knowing the extent of knocking, कति धक्का मार्छ भनेको, the extent of knocking in terms of octane number लेखौँ। यो टाइटल लेखौँ, त्यसपछि लेखौँ। अहिले म कसरी लेख्ने बताउँछु। Is determined by knowing the extent of knocking, knowing the extent of knocking in terms of octane number लेखौँ लेखौँ। Is determined by knowing the extent of knocking in terms of octane number. Octane number ले फ्युलको क्वालिटी बताउँछ भन्न खोजिएको हो, in terms of octane number. अनि लेखौँ अक्टेन नम्बर, टाइटल लेखौँ। अक्टेन नम्बर भनेको के हो? अक्टेन नम्बर टाइटल लेखौँ र अनि त्यसको डेफिनिसन लेखौँ। अक्टेन नम्बर लेखौँ, is the percentage by volume, percentage by volume of isooctane, percentage by volume of isooctane, isooctane लेखौँ, in the mixture of isooctane, in the mixture of isooctane लेखौँ, in the mixture of isooctane, ब्राकेटमा लेखौँ अक्टेन नम्बर 100, ब्राकेटमा लेखौँ octane number 100, octane number 100, bracket close गरौँ, and n heptane, and n heptane, octane number 0, ब्राकेटमा लेखौँ अक्टेन नम्बर 0। अब जति अक्टेन नम्बर बढी भयो उति नै फ्युल राम्रो हुन्छ कि नराम्रो हुन्छ? आइसो अक्टेन जति धेरै भयो उति नै फ्युल के हुन्छ? राम्रो हुन्छ। अनि लेखौँ हो, higher is the value of octane number, higher is the value of octane number of fuel. फ्युलको octane number जति धेरै भयो, higher is the value of octane number of fuel, better is the fuel. उति नै फ्युल राम्रो हुन्छ, better is the fuel. Fuel किन्दा अक्टेन नम्बर हेरेर किन्न पर्छ, हाल्न पर्छ। ल, of fuel, better is the fuel. ल यो लेखौँ। अनि यो आइसो अक्टेनको फर्मुला लेखौँ त। ल, आइसो अक्टेन यस्तै लेखौँ, CH3 लेखौँ, अनि कार्बनमा CH3 CH2 लेखौँ त, CH3 अनि C CH3 whole 2, CH3 whole 2, CH2 CH ब्राकेटमा CH3।
बुझ्दै बुझेन म्याम।
होइन, यस्तै यस्तै लेख्नु। ए यो बुझाइराख्दा धेरै टाइम लाग्छ, अरूलाई बुझाउनु खोजेको झन् भएन। यस्तै लेखौँ ल। आइसो अक्टेन हामीलाई यति लेखे पुग्छ। CH3 लेखौँ अनि C लेखौँ, CH3 अनि C लेखौँ, अनि CH3 दुईवटा लेखौँ, CH3 whole 2 लेखौँ। लेखौँ त, CH3 C ब्राकेटमा CH3 लेखौँ, ब्राकेटमा CH3 लेखौँ, अनि होल 2, अनि CH2 CH ब्राकेटमा CH3 अनि CH3 लेखौँ। अनि मुनि लेखौँ यसको common name iso octane. Common name भनेको प्रचलित नाम, बोलाउने नाम जस्तो कि जसले त्यसको क्यारेक्टर बताउँदैन त्यसलाई भन्छ कमन नेम। अनि आयुप्याक नेम भनेको नामैले त्यसको क्यारेक्टर प्रपर्टिज बताउनेलाई आयुप्याक नेम भनिन्छ। लेखौँ यो कमन नेम, यो आयुप्याक नेम। हाम्रो पनि दुई थरी नाम हुन्छ है। कमन नेम हाम्रो नाम हामीलाई नसुहाउने पनि हुनसक्छ नि, हाम्रो क्यारेक्टर अनुसारको नाम नहुन सक्छ भने हामी जुन बेलामा जन्मेको थियो त्यो टाइम निकाल्यो भने अनि त्यो नक्षत्रको नामले चाहिँ हाम्रो क्यारेक्टर स्केच भविष्य बानी फल बताउन मिल्छ हो। यहाँ पनि यस्तो दुई थरी नाम हुन्छ, यो कमन नेम बोलाउने नाम र यसको क्यारेक्टर बताउने नाम। यो लेखौँ, दुइटै लेखौँ, आइसोअक्टेन अनि 2,2,4 ट्राइमिथाइल पेन्टेन यसको नाम। अनि त्यसको मुनि लेखौँ अक्टेन नम्बर 100, यो एकदम राम्रो फ्युल, अक्टेन नम्बर 100।
यसको माथिको भन्दिनँ म्याम एकचोटि।
के भयो? 224 लेखौँ, लेखौँ न।
माथिको भन्दैन। माथिको म्याम, माथिको।
आइसोअक्टेन भनेको कमन नेम भयो, यो आयुप्याक नेम ब्राकेटमा लेखौँ 224 224 trimethyl pentane, 224 trimethyl pentane त्यसको IUPAC name 224 trimethyl pentane लेखौँ। तल लेखौँ अक्टेन नम्बर 100, यसको अक्टेन नम्बर 100 हो, यसको अक्टेन नम्बर 100 हो। ल अनि यतापट्टि लेखौँ, अघि नै लेखिसकेका कम्पाउन्ड हो एन हेप्टेन, CH3 लेखौँ, CH3 लेखौँ, पाँचवटा CH2 लेखौँ, CH3 लेखौँ, पाँचवटा CH2 लेखौँ, टुप्पोमा CH3 लेखौँ। पहिला टुप्पोमा CH3, बिचमा पाँचवटा CH2 अनि CH3 लेखौँ। नाम एन हेप्टेन, एन भनेको नर्मल एउटै लाइनमा भनेको N heptane, octane number 0, octane number 0, एकदमै नराम्रो फ्युल, यो हाल्यो भने इन्जिन त खत्तमै हुन्छ। ल अनि लेखौँ अर्डिनरी ग्यासोलिन, हामीले हाल्ने पेट्रोल पम्पमा पाइने gasoline. Ordinary gasoline has octane number 74, ordinary gasoline has octane number 74। अब त्योभन्दा राम्रो प्रिमियम ग्यासोलिन को अक्टेन नम्बर 84, प्रिमियम ग्यासोलिनको अक्टेन नम्बर 84, राम्रो क्वालिटीको ग्यासोलिन। अनि लेखौँ एभिएसन ग्यासोलिन, प्लेनमा युज हुने ग्यासोलिन, प्लेनमा युज हुने फ्युल छुट्टै हुन्छ नि हैन। एभिएसन ग्यासोलिनको अक्टेन नम्बर 100, एभिएसन ग्यासोलिनको अक्टेन नम्बर 100। ल ल अब त्यसपछि लेखौँ टाइटल लेखौँ पहिला है, ग्यासोलिन एडिटिभ लेखौँ, ग्यासोलिन एडिटिभ।
म्याम अगाडि।
हजुर
म्याम, अगाडिको स्लाइड।
म्याम।
ल ल ल छिटो गरौँ।
म्याम, प्लेनमा एभिएन ग्यासोलिन युज हुन्छ भने हाम्रो चाहिँ बाइक कुन हुन्छ?
ल लेखौँ अर्डिनरीको 74 अनि प्रिमियमको 84 अनि एरोप्लेनको 100 भन्ने लेखौँ। ल
हामीले बाइकमा चाहिँ युज गर्ने कुन हो? बाइकहरूमा, गाडीहरूमा युज गर्ने पेट्रोल?
74। अनि अलि राम्रो क्वालिटीको अलि ऊहरूले भिआइपीले युज गर्ने 84 अनि प्लेनले युज गर्ने यो हामीले युज गर्ने 74। ल त्यसपछि लेखौँ ग्यासोलिन।
सुपर बाइकहरूमा खास गरेर 84 वाला युज हुन्छ।
ल अब हामी डिस्कस गर्छौँ, लेखौँ त gasoline additive or anti knocking agent, लेखौँ टाइटल ग्यासोलिन एडिटिभ। अब के गर्ने, सर्टेजको बेलामा मट्टीतेल मात्रै छ हैन, अब तैपनि त गाडी चलाउनु पर्यो भने के गर्ने, मट्टीतेल राखेर पनि गाडी चल्छ, तर मट्टीतेलले चाहिँ इन्जिनलाई धेरै धक्का दिएर इन्जिन बिग्रिन्छ। यस्तो अवस्थामा ग्यासोलिन एडिटिभ युज गर्ने, gasoline additive or anti knocking agent use गर्ने है। यिनीहरूले के गर्छ, नराम्रो क्वालिटीको फ्युललाई पनि राम्रो क्वालिटीको फ्युलमा परिणत गरिदिन्छ, इन्जिनमा कम धक्का दिन्छ। यही हो। अब हाम्रो फ्युल राम्रो छैन तैपनि प्रयोग गर्नु पर्यो भने यसको उपयोग गरिन्छ। अब यो gasoline additive or anti knocking agent भनेको यस्तो वस्तुहरू हो जसले फ्युलको क्वालिटीलाई इम्प्रुभ गर्छ र नकिङ प्रब्लमलाई हटाउँछ। एक्जाम्पल टेल, टेट्रा इथाइल लिड। हामी फ्युलमा टिइएल पनि हाल्छौँ। कति हाल्छौँ? 0.01% हाल्नुपर्छ। भनेको कति? 1 लिटर पेट्रोलमा 1 मिलिलिटरदेखि 1.5 मिलिलिटरसम्म तेल हाल्यो भने यदि हाम्रो फ्युल नराम्रो छ भने पनि त्यसले इन्जिन बिगार्दैन। त्यस्तो अवस्थामा यसरी प्रयोग गरिन्छ। अब यसले के गर्छ यहाँ हेरौँ, टेट्रा इथाइल लिड, टेट्रा भनेको 4 है, टेट्रा इथाइल लिड टुक्रिन्छ र के दिन्छ? इथाइल रेडिकल र लिड रेडिकल दिन्छ। यो डट डट माथि माथि राखौँ। यो के गर्छ? इथाइल रेडिकल र लिड दिन्छ। अनि यो इथाइल रेडिकलले स्ट्रेट चेन अल्केन, त्यो नराम्रो क्वालिटीको फ्युललाई ब्रान्च चेन अल्केनमा परिणत गर्छ, राम्रो क्वालिटीको फ्युल बनाइदिन्छ। यसले गर्दाखेरि इन्जिन बिग्रिनबाट जोगिन्छ। यस्तो पदार्थलाई के भनिन्छ? Anti knocking agent. फ्युलको क्वालिटी सुधार्नको लागि यदि फ्युलमा हामी केही वस्तु हाल्छौँ, तेल, टेट्राइथाइल लिड हाल्छौँ, जसले नराम्रो क्वालिटीको फ्युललाई पनि राम्रो बनाइदिन्छ भने यसलाई भन्छौँ हामी एन्टी नकिङ एजेन्ट। ल, gasoline additive or anti knocking agent लेखौँ। अनि लेखौँ त आर कम्पाउन्ड्स लेखौँ, भनेको के? आर कम्पाउन्ड्स लेखौँ। Are compounds used to improve the quality of gasoline. अब कहिलेकाहीँ नराम्रो ग्यासोलिन युज गर्नु पर्यो भने यसो गर्नु पर्यो है। To improve quality of gasoline, to improve quality of gasoline किन? To avoid knocking problem, knocking problem हटाउन, टु एभोइड नकिङ प्रब्लम केमा? इन फ्युलमा, इन फ्युल। एक्जाम्पल लेखौँ, TEL, tetra ethyl lead. Example TEL क्यापिटलमा लेखौँ, टिइएल ब्राकेटमा लेखौँ tetra ethyl lead. Tetra ethyl lead कति हाल्ने? Is added up to 0.01%, is added up to 0.01%, यति हाल्नुपर्छ। 0.01% भनेको 1 to 1.5 milliliter, 1 to 1.5 milliliter, 1 to 1.5 milliliter in 1 liter petrol, in 1 liter petrol यति हाल्ने। ल रियाक्सन लेखौँ, C2H5 4 Pb, यो 4 तल लेख्नु, सब स्क्रिप्ट बनाउनु। C2H5 4 Pb tetraethyl lead, C2H5 4 Pb। ल यो टुक्रिन्छ अनि एरो लेखौँ, एरो, अनि 4 C2H5, अनि यहाँ माथि यो डट राखौँ, फ्री रेडिकल है, 4 C2H5 free radical, 4 C2H5 माथि यहाँ थोप्लो राखौँ, 4 C2H5 plus Pb, यहाँ माथि पनि थोप्लो राखौँ, 4 C2H5 माथि थोप्लो राखौँ, PB को माथि थोप्लो राखौँ, किनभने एउटा बन्ड भनेको दुईटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन हुन्छ। ल अनि मुनि अनि लेखौँ C2H5 अनि माथि थोप्लो है, यो C2H5 थोप्लो राख्न आएन भने यति मात्र लेखिने हुन्छ। ल C2H5 ल लेखौँ, के भयो?
sir बुझेन
के भयो?
म्याम माइनस राख्ने राख्ने हो।
पहिला लेखौँ ल C2H5 लेखौँ त, ल लेखौँ C2H5 4 लेखौँ Pb, C2H5 4 Pb, यो टेट्रा इथाइल लिडको फर्मुला। एरो लेखौँ अनि 4 molecules of C2H5 लेखौँ, 4 molecules of C2H5, यहाँ माथिपट्टि एउटा थोप्लो राखौँ, रेडिकल हो कि यो फ्री रेडिकल हो। 4 molecules of C2H5 माथि एउटा थोप्लो राखौँ, फ्री रेडिकल भनेको। PB को माथि पनि माथि एउटा थोप्लो राखौँ, फ्री रेडिकल भनेको। ल अनि त्यसपछि लेखौँ C2H5 माथि एउटा थोप्लो, यो यसो यहाँ डट राखेको छ नि माथि एउटा, यहाँ यस्तै राखौँ त, C2H5 माथि पछि एउटा डट के यस्तो थोप्लो राख्ने, डट राख्ने, C2H5 माथिपट्टि डट राखौँ, फ्री रेडिकल, फ्री रेडिकल धेरै एक्टिभ हुन्छ भन्न खोजेको कि यो।
म्याम कस्तो थोप्लो भन्नुभयो? पोइन्ट? ए
C2H5 माथिपट्टि एउटा डट राख्नु, एउटा थोप्लो राखौँ अनि लेखौँ plus straight chain alkane, straight chain alkane, जस्तै एन हेप्टेन भन्न खोजेको, स्ट्रेट चेन अल्केन लेखौँ। तलपट्टि लेखौँ लो अक्टेन नम्बर, जसको अक्टेन नम्बर कम हुन्छ, low octane number, low octane number, arrow लेखौँ, एरो, अनि यहाँ लेखौँ branch chain alkane, branch chain अल्केनको octane number धेरै हुन्छ, ब्रान्च चेन अल्केन, ब्रान्च भएको अल्केन भने ब्रान्च्ड चेन अल्केन। तलपट्टि लेखौँ higher octane number, higher octane number, higher octane number. ल, आजको टपिकमा पनि एक एक नम्बरको क्वेसन, 5 नम्बरकोमा एक एक नम्बर। यो लेखौ, हायर चेन अल्केन लेखौ। क्वेसन्स लेखौँ त, क्वेसन्स लेखौँ त। डिफ्रेन्सिएट बिट्विन क्वेसन लेखौँ, differentiate between cracking, differentiate between cracking, differentiate between cracking लेखौँ त। Differentiate between cracking and reforming, cracking and reforming. र क्र्याकिङ र रिफर्मिङमा के फरक छ लेख्न सकिन्छ है?
म्याम, डेफिनेसन लेख्ने अनि रियाक्सन लेख्ने यति हो?
अँ हो, त्यति नै सोध्छ। ल, क्वेसन लेखौँ त, differentiate between cracking and reforming. Cracking र रिफर्मिङमा के फरक छ लेख्न सकिन्छ है? Differentiate between cracking and reforming. अनि अर्को नम्बरको क्वेसन, एक नम्बरको question, define octane number, define octane number, define octane number. अनि यस्तो क्वेसन पनि दिन सक्ला, त्यो फ्युलमा को अक्टेन नम्बर 75 छ भने त्यसमा एन हेप्टेन कति छ भनेर सोध्यो भने कसरी निकाल्ने? फ्युलको अक्टेन नम्बर चाहिँ 75 छ, ल त्यो फ्युलमा एन हेप्टेन कति छ?
100बाट 75 घटाइ।
25 हो। यस्तो क्वेसन पनि दिन सक्छ। लेखौँ त, लेखौँ, Fuel contains octane number 75, fuel contains octane number 75. What is the percent, what is the percent लेखौँ of iso, what is the percent of n heptane, what is the percent of n heptane. ल, एक नम्बरको क्वेसन यस्तो दिन सक्छ। ल, केही सोध्न पर्छ? आजलाई यति नै गरौँ।
म्याम, स्लाइड 2 देखाइदिनु न।
म्याम, त्यो लास्टको स्लाइड देखाउनु न।
हस्, ल स्लाइड 2 हेरौँ त। स्लाइड 2 अस्ति।